सम्पत्ति फेरि कसको बाउले दिएको रहेछ?
सम्पत्तिकै लागि दोस्रो विवाह गर्न लागेको आरोप लागेपछि मिना ढकालले पोखिन आक्रोश।
मेरो सम्पत्ति चाहिँ मैले कसको सम्पत्ति लिएको थिएँ र? डिभोर्स गर्दाखेरि पनि अंश छोडेर हो। हामीलाई नि बुढी सुड्डी हजुरआमा भन्ने, अनि हामी जतिको पनि सोच रहेन रहेछ त। के तपाईँहरू आफू चाहिँ आधुनिक आधुनिक भन्ने, अनि अब
भन्दा कान्छोसँग विवाह गर्दा तपाईहरूलाई किन चासो भन्दै कमेन्ट गर्नेलाई गरिन् खण्डन।
ऊ तन्देरी भयो भने म बुढी नै भए पनि होइन, मन परिसकेपछि कसरी टाउको दुखाइराख्नु पर्दैन कि। अब ऊ नाबालक होइन फेरि होइन, अन्डर एज होइन, 20 वर्ष मात्रै पनि नपुगेको नि होइन। सम्पत्ति चाहिँ कसले दिएछ?
देखाएको थियो
दर्शकले कसले दिएको छ सम्पत्ति? मैले त डिभोर्स गर्दाखेरि मैले अंश नलिकन डिभोर्स गरेको, कहाँबाट सम्पत्ति खाने हो?
मिडियामा त।
पुरुषहरूले चाहिँ अब 75 वर्षको पुरुषले 20-25 वर्षको महिलालाई बिहा गर्दा चाहिँ केही पनि नहुने। अनि प्रिन्ससँग मेरो बिहे लिगली बिहा भएको नि होइन, बिचरा ऊ मभन्दा त्यही धेरै जेठो पनि होइन नि, त्यो 10-12 वर्ष ए कान्छो पनि होइन, 10-12 वर्ष कान्छो मात्रै हुन् होइन। नभए तपाईँहरूलाई विश्वास लाग्दैन, आउनु नयाँ एज डिफ्रेन्ट पनि सँगै हुँदाखेरि देखिँदैन र एज डिफ्रेन्ट छैन पनि, भए पनि केही पनि भएन नि, आफ्नो इच्छा हो नि त। हामी दुई मेरो छोरीले मुद्दा हालिसकेपछि पनि उसको पैसा मैले तिर्नुपर्छ 60 लाख रुपियाँ होइन, त्यसमध्येमा अलिकति तिरिसकेको छ। पिन्छु भर्सेस मिन्छु भनेर पछि फेरि जसले मोह काट्छ उसले हात चाट्छ। बरपिपलको छायामा हामी पर्यौँ मायामा, दायाँ बायाँ नसोची दुःख पीडा सबैलाई भुल। राम्री छँदैछु होइन, सर्वाधिक लोकप्रिय नै भइसक्यो नि मिना ढकाल एभरग्रिन। राम्री छँदैछु, नराम्री भए पो चिन्ता। चाहना रहर माग
सबै हो।
के को लागि बिहा गर्ने भनेर कसलाई देखाउनु छ र जस्तो भने जस्तो लाग्छ कि।
धेरै धेरै स्वागत छ फिल्मी बज नेपाल अनि जुम टिभी नेपालमा।
Thank you Zoom TV Nepal, Filmi Buzz अनि मिन्छु एन्ड पिन्छु।
ए मैले बिर्सेछु, मिन्छु एन्ड पिन्छु त होइन।
मिन्छु भर्सेस ए पिन्छु भर्सेस मिन्छु है ले
म त दिदी फर्स्टमै मैले कन्फ्युज भएको थिएँ होइन, यो ढोकाको सटर लगाएको रहेछ हामी आउँदाखेरि, अनि आमा छोरी देखेको थियो होइन, ला बोर्ड हटाउनु भयो, अब नाम पनि मिन्छु र पिन्छु आउँछ कि, त्यही भएर बोर्ड हटाउनु भयो क्या जस्तो लाग्यो, भरे भन्दा सटर खोलेपछि देखिँदो रहेछ।
हजुर हो
के प्लान छ मिन्छु पिन्छुको के?
होइन, मेरो यो मैले जुराएर राखेको यो आमा छोरी पहिला ट्रेन्ड बुटिक थियो, अहिले चाहिँ आमा छोरी क्लोजेट चाहिँ जुरेको छ। सो नाम चाहिँ चेन्ज यो पसलको चाहिँ चेन्ज हुँदैन, यो चाहिँ यही हो। अनि म तिम्रो अनि हाम्रो दर्शकलाई भ्युवर्सहरूलाई एउटा रिक्वेस्ट गर्न चाहन्छु। अहिले भर्खरै मिना ढकालको तिज गीत नकसैसँग केही लिनु छ रिलिज भइसकेको छ। यो चाहिँ हाम्रो पिन्छु भर्सेस मिन्छु च्यानलमा आइसकेको छ। रिलिज भएको 4 दिन भयो र धेरैजनाले हेर्नु भएको छ, सब्सक्राइब गर्नुभएको छ, कमेन्टहरू एकदमै राम्रो आएको छ, एउटा पनि नराम्रो कमेन्ट आएको छैन। सो तपाईँहरूले पनि हेर्नुभएको छ भने हेरेर सब्सक्राइब गरेर लाइक कमेन्ट गरेर सहयोग गर्नुहोला। Thank you.
दिदी? दुश्मन हेरेको हेरै भन्ने टाइपको मलाई पनि फिल भएको थियो तपाईँको युट्युबमा गएर मैले जब कमेन्ट हेरेको थिएँ दिदीको त कति धेरै दुश्मन थिए नि त, कति धेरै नेगेटिभ कमेन्ट गर्नेहरू पनि थिए, पोजिटिभ त छँदैछन् होइन।
हो है, हजुर हो हो
हेर्दाखेरि नेगेटिभ कमेन्टै भेटिनँ कि डिलिट हान्यो दिदी?
होइन होइन, छैन, साँच्चैकै छैन। मैले पनि हेरेँ अनि हाइलाइटमा पनि पोजिटिभ नै छ, एउटा नराम्रो छैन, अझ धेरै राम्रो गर्नु भनेर एकदमै इन्करेजवाला कमेन्ट मात्रै छ। वास्तवमै नराम्रो कमेन्ट त छँदै छैन कि, एउटा पनि भेटिँदैन, मैले पनि भेटिनँ। करिब 200 अहिलेसम्म करिब 200वटा कमेन्ट छ।
मैले पनि हेरेको थिएँ, त्यो हेर्दाखेरि मलाई पनि फिल भयो कि दिदीले डिलिट हान्नुभयो कि हामीले नदेख्ने चालले यति राम्रो कमेन्ट, राम्रो गीत ल्यायो भने त राम्रो प्रशंसा पनि पाइँदो रहेछ।
होइन हजुर हजुर हो। फेरि यस्तो यो तिजको बेला मेरो गीतमा चाहिँ नराम्रो भन्नुपर्ने केही पनि छैन। स्वर भनेको आफ्नो हुन्छ। म चाहिँ अब प्रोफेसनल सिङ्गर होइन, थाहा छ सबैलाई होइन। म चाहिँ आफ्नो सोख पुरा गरेको, मैले आफ्नो इच्छा रहरहरू पुरा गरेको न हो होइन। त्यही भएको भएर स्वर सबैको आफ्नो हुन्छ। अब मलाई लता मङ्गेशकरसँग दाँजेर हुँदैन, अन्जु पन्तको आफ्नै स्वर, एलिनाको आफ्नै स्वर होइन, सबैको आफ्नो स्वर हुन्छ। मिना ढकालको मिना ढकालकै स्वर हो। फेरि अब त्यो एकदमै खारिएको निखारिएको रियाज गरेको ल प्रोफेसनल मान्छे होइन, त्यही भएर स्वर त अब स्वर चाहिँ आफ्नै ठाउँमा रह्यो, तर शब्द होइन, अहिलेको यो शब्दहरू मौलिक शब्द छन्, मैले आफैले लेखेको। अनि अब मौलिक शब्द, मौलिक नाच होइन, अर्ग्यानिक नाच छ। अनि अब मोडलहरू अनि डान्सरहरू राख्दाखेरि त उहाँहरू त त्यो आफ्नो प्रोफेसन पेसालाई त उहाँहरूले न्याय गरेर राम्रो गर्नुहुन्छ, तर उहाँहरूले मेरो गीत हो भनेर एकदम खुसी भएर गरे हुँदैन नि। अब हामीले चाहिँ तिजकै माहौल भयो कि अब आफ्नै एजको आफ्नो साथीहरू होइन, अनि त्यो भएर नाच्दाखेरि चाहिँ त्यहाँ तिजकै माहौल भयो, त्यही भएर नि मलाई चाहिँ खुसी लाग्यो र जे होस् मन पराइदिनु भयो। जम्मा 50जना, जम्मा 50वटा मात्रै 50 सब्सक्राइबर हुँदाखेरि हालेको गीत अहिले चाहिँ कति 450 सब्सक्राइबर पुग्नु भएको छ। अनि गीत पनि 18,000 नागिसकेको छ। अनि कमेन्ट
दिदी किन भर्खरै खोलेको च्यानलमा हाल्नुभयो? अब गीतमा लगानी हेर्दा त मजाले गरेको देखिन्छ होइन, अनि च्यानल चाहिँ एउटा मोनिटाइजै किने भए हुन्थ्यो टाइपको, अथवा किन सानो भर्खरै अथवा अरू ठुलो च्यानल किनेर हाले भए हुन्थ्यो भन्ने जस्तो चाहिँ फिल भएको थियो।
च्यानल त मेरै मोनिटाइज भएको च्यानल थियो होइन, त्यसमा अरू अरू मेरो गीतहरू सबै राखेको छ। त्यो च्यानल चाहिँ पुरानो, अब आफूले चाहिँ ध्यान दिएन, धेरैजनाले चलाउँदाखेरि त्यो अलिकति मोनिटाइजेसन उडेछ क्या, त्यही भएको भएर यो नयाँ च्यानल प्रिन्सले खोलिराख्नु भएको रहेछ, अनि त्यसैबाट राखेको ठिकै छ। अरूकोबाट अब अरू च्यानल किन्दाखेरि पनि 1-1.5 लाख 2-3 लाख खर्च हुन्छ। अब आफ्नै च्यानललाई बिस्तारै बिस्तारै ग्रो अप गरौँ भनेर हो मैले चाहिँ।
गीतको लगानी डुब्यो नि त होइन?
होइन, त्यस्तो डुब्ने मैले लगानी उठाउँछु भनेर पनि त गरेँ होइन, मैले भने आफ्नो सोख पुरा गरेको हो। अब बिस्तारै यस्तैबाट लगानी उठ्नुपर्छ भन्ने छैन, बिस्तारै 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 च्यानलले न्याय गर्ला, अब हामीले कन्टेन्टमा ध्यान दियौँ भने।
भिडियोमा हेर्दाखेरि पिन्छु मिन्छु दुइटैलाई देखिन्छ होइन? यो रहर हो कि के हो दिदी, बाध्यता हो कि चाहना हो कि माग हो गीतको?
चाहना, रहर, माग, बाध्यता बाहेक सबै हो।
सबै हो, बाध्यता चाहिँ होइन।
बाध्यता होइन, उसलाई नराख्दा पनि हुन्थ्यो होइन, तर मैले त्यो राख्न भनेर मैले लास्टमा चाहिँ सबै दुःख सुख यताउति भनिसक्यो।
दिदी हजुर
त्यस पछाडि चाहिँ सङ्घर्षका होइन, समाजका, देशका, घर व्यवहारका कुरा सबै भनिसक्यो। लास्टमा के हो त भन्दाखेरि लास्टमा माया होइन, त्यही भएको भएर मैले यसरी मेरो यो आफ्नै थिम हो।
के रहेछ माया भने र मायालाई चाहिँ जोड्नु भयो।
त्यही त माया चाहिँ चाहिँदो रहेछ नि त होइन, माया बिना त संसार अधुरो छ नि त। जे जस्तो जे भए पनि सबै कुरालाई थाँती राखेर अन्तिममा एकछिन भए पनि मायामा रमाउँ भन्ने खालको मेसेज।
अब मैले दिदीलाई त्यहाँनिर नाचिरहँदाखेरि लास्टमा पिन्चुको पनि त्यहाँ इन्ट्री देख्दाखेरि दिदीले फिल्म बनाउने कुरा गरिरहनु भएको थियो, हिरो पनि उहाँ नै हो होइन?
ए हेरौँ हेरौँ, अब उसलाई एक्टिङ सिकाउँदै गरौँ न यसरी यसरी नै, बिचरा फर्स्ट हो उसको त क्यामेरा फेस होइन।
मान्छे पनि हिरो जस्तै हुनुहुन्छ, हामीले भिडियोमा हेऱ्यौँ होइन?
ठिकै छ, बिस्तारै बिस्तारै सिकाउँदै गरौँ न, पैसा कमाउँ अनि लगानी गर्नुपर्छ आफैले। अब हामी माथि कसरी लगानी।
त्यही पनि तपाईँको इमेजिन, तपाईँको आफ्नै स्टोरी भएपछि त स्टोरीमा को चाहिँ सुइटेबल हुन्छ हिरो भन्ने त प्रायः थाहा हुन्छ नि त। स्क्रिप्ट लेखिरहँदा यो चाहिँ मेरो कथामा म्याच हुन्छ भन्ने के पिन्छु नै हुन्छ अथवा अरू नै कोही चाहना छ तपाईँको
हो हो, त्यो पछिको कुरा हो, अहिले त कसरी भन्ने र। तर फिल्म बनायो भने पिन्छु पनि त्यसमा आबद्ध हुनेछन्।
त्यो फिल्ममा? तपाईँ?
म त हुने भइहालेँ, म त सर्वाधिक लोकप्रिय नै भइसकेँ नि। मिना ढकाल एभर ग्रिन, राम्री छँदैछु होइन,
अघिको मेकअप गरेको इन्सर्ट हाल्नुपर्छ।
राम्री छँदैछु, नराम्री भए पो चिन्ता।
अब मैले यो गीतको कुरा गर्दा गीतमा पनि धेरै विकृतिहरू आइरहेको, तर तपाईँको चाहिँ मौलिक गीत कस्तो राम्रो गीत भनिरहेछन् होइन दि?
हो,
के यो अहिले विकृति आइरहेको हुनाले तपाईँ त्यस्तो खालको मौलिक ल्याउनु भएको हो कि?
एक्ज्याक्टली। धेरैजनाले मैले मेरो जुन मैले फर्स्ट तिज गीत निकालेको थिएँ नि, थाहा छ बहिनीहरूलाई, यो तिजै रमाइलो भन्ने 7 वर्ष अगाडि होइन, त्यो गीत पनि त्यो साल पनि एकदमै विकृति, त्यो साल त्योभन्दा अगाडिको साल पनि एकदमै नराम्रो विकृतिवाला नै गीतहरू आइरहेको भएर मैले त्यतिखेर नै जमर्को गरेँ, आफै लेखेँ होइन। त्यतिखेर पनि लामै 6-7 मिनट थियो। यो पनि मैले अस्ति अनि ए यस्ता यस्ता गीत आयो भनेर अलिकति त्यो विवादित कुराहरू सुन्दै गर्दाखेरि ए मैले चाहिँ त्यो गीतहरू सुनेको छुइनँ, ल म चाहिँ एउटा मौलिक गीत लेख्नु पऱ्यो भनेर मलाई साँच्चीकै त्यो भएको भएर चाहिँ तिजमा त अब स्वरभन्दा पनि शब्दहरू होइन, भिडियोहरूमा मेन फोकस हुन्छ भनेर अनि मैले चाहिँ त्यो त्यही भएर पनि यो खास तिज गीत चाहिँ यस्तो खालको हुनुपर्छ भनेर निकालेको।
आज हामी पसलमा आएको छौँ, पसलमा अघि हामी आउँदाखेरि त भिडभाड पनि थियो। कतिको छ व्यापार दि?
हजुर, व्यापार ठिकै छ। यो अहिले साउन यसो बिचबिचतिर चाहिँ अलिकति अफ सिजनै भनिँदो रहेछ, अरूतिर पनि अनलाइनहरूमा चाहिँ गइरहेको हुन्छ, फिजिकली ठिकै छ। अब ठ्याक्क भदौ लाग्दै गर्दाखेरि तिजको व्यापारहरू राम्रै होला।
तिजको टार्गेट के के छ तपाईँको, के के छन् योजना तिज लक्ष्य? गीत त निस्किहाले,
तिजमा चाहिँ हामीले अरू बेला 10% 15% डिस्काउन्टमा दिइरहेको छौँ भने अहिले चाहिँ अब 20देखि 40, कुनै कुनैमा 50% पनि डिस्काउन्टमा हामीले अफर निकालि नै सकेका छौँ सामान हेरेर।
तिजको अफरहरू पनि आउँछ।
हजुर,
के चाहिँ दिदी यहाँ धेर बिक्ने चाहिँ के हो तपाईँको?
हाम्रोमा अहिले धेरै बिकिरहेको भनेको क्याजुअल वेयर नै हो, वेस्टर्न, अनि ब्यागहरू, अनि चप्पलहरू पनि जान्छ, अचारहरू पनि छ, अचारहरू पनि जान्छ, अनि साडीहरू अलिकति हेभी रेन्जकै साडीहरू जान्छ नर्मलभन्दा। अब नर्मल साडीलाई चाहिँ सेलमा निकाल्यो भने जान्छ। अहिले चाहिँ मेरो बाहिरबाट साथीहरूले तिजको सामानहरू मगाइरहनु भएको छ।
बाहिर कन्ट्रीहरूबाट तपाईँको कतिसम्म व्यापार हुन्छ दिदी, भन्न मिल्छ?
खै यति नै भने कसरी भन्ने त्यसलाई, मिल्दैन होला।
अब मिल्दैन भन्नु भने त्यहाँनिर गाडी पार्किङ गरिरह होइन, गाडी यहीँबाट देखिरहेछ, गाडी किन्नुभयो, घर बनाउने तपाईँको सपना छँदैछ, आफ्नो दुःखले एउटा बनाउनु भयो, अब अर्को आफ्नै लागि चाहिँ
हजुर घर त बनाउनु पऱ्यो नि बिचरा। बनाउनु पर्छ घर त बिस्तारै,
त्यो टार्गेट कतिको मिट खान्छ?
मिट खुवाउनु पर्छ। घर त बनाउनु पर्छ नि, एउटा टाउको लुकाउने भनिन्छ नि होइन।
मिनादी एउटा कुरा नढाँटी भन्नुपर्दा होइन, तपाईँको इन्टरभ्यू लिइरहँदाखेरि सबै कुरा गरिरहँदाखेरि तपाईँको बिहेको कुरा जब आउँछ नि तब मान्छेहरूले चाहिँ एग्रेसिभ भएर हेर्नुहुन्छ कि, त्यसमा चाहिँ मिनाको बिहेको कुरा टपिक आउने बित्तिकै किन मान्छेहरूले ध्यान दिन्छन् होला?
है
त्यो क्लिप चाहिँ धेरै भाइरल हुन्छ, धेरै बिक्छ।
कतिलाई बिहा गरोस् गरेर बसे हुन्छ भन्ने लाग्छ होला, कतिलाई किन बिहा गर्नु पऱ्यो बुढेसकालमा भन्ने लागेर होला नि त। मान्छेलाई बिहा भयो त अब नेसेसरी नै हो नि त, बिहा भन्ने टपिकलाई चाहिँ ठ्याक्क अनि मान्छेलाई त्यसलाई क्याच गर्न मन लाग्छ होला होइन। अनि फेरि महिलाहरूले एकचोटि बिहा गरिसकेपछि दोस्रोचोटि बिहा गर्नु हुँदैन भन्ने खालको जुन एउटा प्रचलन जस्तो छ नि परापूर्वकालदेखि, त्यसैलाई धेरैजनाले त्यही नै हो भन्न खोज्नुहुन्छ। तर अहिले चाहिँ अब लोग्ने मान्छेले गर्दा हुन्छ नि, महिलाले गर्न किन नहुने भन्ने कुराहरू पनि हो।
अस्ति सुटिङको भिडियो एउटा भाइरल भएको थियो जहाँ चाहिँ के अरे कोही कोहीले नराम्रो कमेन्ट गर्दाखेरि त्यहाँनिर मैले रिप्लाई पनि हेरिरहेको थिएँ।
हजुर
अब बुढाले चाहिँ अर्की बिहे गरेर ल्याउनु हुने अनि ऊ चाहिँ एउटा केटासँग हिँड्दाखेरि पनि यति धेरै रडाको मच्याउनु पर्ने भन्ने खालको कमेन्ट आइरहेको थियो होइन दी, के भन्नुहुन्छ यो विषयमा?
त्यो त किन रणाको मचाउनुहुन्छ, रणाको नमचाउनु क्या, सबै उस्तै हो। हेर्नु, महिलाको पुरुषको जति अधिकार छ पृथ्वीमा, हामी पृथ्वीको कुरा गरौँ है, पृथ्वी लोकमा पुरुषको जति अधिकार छ महिलाको पनि त्यत्तिकै अधिकार छ, बाउको जति अधिकार छ आमाको पनि त्यत्तिकै अधिकार छ, कसैले रणाको मचाउनु पर्दैन होइन। भोलि तपाईँ पुरुष हुनुहुन्छ, तपाईँले डिभोर्स गर्ने बित्तिकै होइन तपाईँले बिहा गर्नुहुन्छ र तपाईँको त्यो श्रीमतीले पनि बिहा गर्न इच्छा लाग्छ भने गर्नुपर्छ होइन। एक अर्का बिना चाहिँ नारी पुरुष भनेका एक रथका दुई पाङ्रा हुन्। अब दुई पाङ्रा हुन् तर बिचमा चाहिँ पाङ्रा गतिलो नभएर चाहिँ छुट्टिनु पर्दाखेरि एउटा मात्रै पाङ्राले हिँड्दाखेरि गाह्रै हुन्छ। र कसैले पनि बिहा गर्न चाहन्छ भने त्यसमा कसैले पनि तपाईँहरू कसैले पनि हस्तक्षेप नगर्नु, नराम्रा नराम्रा शब्दहरू नलेख्नु। पछि त्यही कुरा आफ्नो घरमा आफ्ना छोराबुहारी आफ्ना छोरी ज्वाइँहरूलाई पढ्दाखेरि अनि अरूले त्यस्तो भन्दा तपाईँलाई कस्तो लाग्छ? यस्ता कुराहरूमा कसैका पर्सनल कुरा व्यक्तिगत होइन एउटा जिन्दगीका कुराहरूमा चाहिँ किन गर्नु पर्यो क्वेसन मार्क गर्ने, जथाभावी कमेन्ट गर्ने गर्न हुँदैन।
अब एउटा बुढा चाहिँ 60 वर्ष छ भने पनि उसले बिहे गर्दाखेरि यो समाजले सहजै स्वीकार दिन्छ। एउटा 16 वर्षकी महिला चाहिँ विधवा छ अथवा डिभोर्सी छ भने चाहिँ उसको दोस्रो विवाहलाई चाहिँ धेरैले क्वेसन मार्क चिन्ह खडा गर्छ होइन, उसको क्यारेक्टरदेखि लिएर उसका हरेक कुरा।
60 वर्षको
दिदी के भन्नुहुन्छ यसमा चाहिँ?
60 वर्षको त के बुढो हुनु र 60 वर्षका तन्देर नै हुन्छन् होइन। पुरुषहरूले त 70-75 वर्षकाले पनि गरिरहनु भएको हुन्छ र महिलाको पनि भनिसकेँ उत्तिकै अधिकार छ, गर्नुपर्छ। त्यसरी चाहिँ महिलाको स्वतन्त्रमा अङ्कुश लाउने काम, हस्तक्षेप गर्ने काम अनि अरूभन्दा पनि चरित्र हत्या गर्ने जस्ता काम, ए यस्तो आइमे यस्ता शब्दहरू चाहिँ अपाच्य शब्द प्रयोग नगरौँ सामाजिक सञ्जालमा। म पनि अस्ति चाहिँ साइबरमा गइसकेको छु, त्यसो मध्ये तपाईँहरू पनि पढ्न सक्नुहुन्छ। सो नराम्रा यस्तो फोहोरी शब्दहरू नलेख्नुहोस् के। अब कानुन अनुसार चाहिँ हामीले आइमाई पनि भन्न पाइँदैन पुरुषहरूले महिलालाई होइन। रिस उठ्दाखेरि कुनै रिस उठ्यो भने कुनै एउटा निश्चित वर्ग, निश्चित थर, निश्चित एउटा चाहिँ उसलाई टार्गेट गरेर होइन नै न केही भन्न पाइँदैन भने तपाईँहरू कसरी चाहिँ कसैको चरित्रमालाई उछाल्नुहुन्छ, क्वेसन मार्क गर्नु यो त्यस्तो भन्न पाइँदैन नि, नभन्नुहोस् के। यो सामाजिक सञ्जाल युट्युबहरू जेलाई पनि सफा शुद्ध बनाऊ। हिजो मात्रै हाम्रो चाहिँ 4-5 दिनदेखिको एक करिब 15 दिनदेखिको विवादास्पद कुराहरू टिकटकमा भइरहेको कुराहरूलाई हामीले करिब एक हप्ता लाएर टुङ्गो लायौँ। के भन्दाखेरि त्यसमा महिलाले एकअर्कालाई चाहिँ एकअर्काको चरित्र उछालिरहेको होइन, तेरो यस्तो उसको यस्तो त्यो भनिरह यस्तो बिल्कुल यो चाहिँ रोक्नुपर्छ है, सबैजनाले रोकौँ। अब यहीदेखि आज मिना ढकालको कुरा सुनेरै रोकौँ। तपाईँहरूका कमेन्टहरू मैले पनि देखिरहेको थिएँ, मैले पनि कतिपय चाहिँ जुममा हो अथवा चाहिँ फिल्मी बजमा हो अथवा कहाँ गएर मैले पनि दुईवटा ठाउँमा जवाफ दिन आवश्यक ठानेको दिनै पर्यो कि त्यस्तो भन्न पाइँदैन नि। प्रिन्स र मेरो फोटो राखिराख्दाखेरि यसलाई अब त्यस्तो भन्न पाइँदैन। तपाईँले कसैलाई कलङ्कित महिला भनेर फेरि आइमाईले भनिरहनुहुन्छ, तपाईँले कुनै महिलालाई नराम्रो देख्नुहुन्छ भने त्यो स्वयं पहिला तपाईँ त्यो नराम्रो भएर मात्रै तपाईँले अर्कालाई औँला उठाउन सक्नुहुन्छ कि, र तपाईँले अर्कालाई एउटा औँला देखाउँदाखेरि अर्को चारवटा औँलाले तपाईँलाई देखाइरहेको हुन्छ। सो कुनै पनि महिलालाई नराम्रो नभनौँ के, पुरुष महिलाले त महिलालाई झन् भन्नै भएन, पुरुषहरूले नि कसैलाई नभनौँ, सामाजिक सञ्जाल सफा बनाऊ, राम्रो राम्रो कमेन्ट गरौँ होइन। किन त्यस्तो एकदमै गाह्रो हुने अरूको स्वतन्त्रता देख्दाखेरि होइन, कसैको कोही रिलेसनमा छ, कसैले कोही महिला दोस्रो विवाह गर्छ, किन एकदमै आवेशमा आउने, आकर्षित हुने किन गर्नु, त्यो गर्न छोड्नुहोस् है। फेरि तपाईँहरू कुनै न कुनै बेला साइबरको फन्दामा पर्ने निश्चित छ।
यो प्रिन्स र मिन्सु र पिन्सुको एज नमिलेको हुनाले पनि यो समाजले प्रश्न चिन्ह खडा गरेको हो जस्तो लाग्छ कि के लाग्छ? एउटा महिला भएकै कारण हो जस्तो लाग्छ?
होइन, महिला भएकै कारण हो। फेरि यस्तो अब म चाहिँ अलिकति सुरुदेखि नै जब म सेपरेट भएँ त्यतिखेर नै अब यसरी नै बहिनीहरू आइराख्ने, युट्युबमा चाहिँ त्यो कुराहरू आइराख्दाखेरि चाहिँ त्यहाँदेखि मलाई निहालिरहेको भएर चाहिँ उहाँहरूलाई अलिकति अपाच्य जस्तो लागेको होला। त्यस्तो हुँदैन। पुरुषहरूले चाहिँ अब 75 वर्षको पुरुषले 20-25 वर्षको महिलालाई बिहा गर्दा चाहिँ केही पनि नहुने। अनि प्रिन्ससँग मेरो लिगली बिहा भएको नि होइन, बिचरा ऊ मभन्दा त्यही धेरै जेठो पनि होइन नि, त्यो 10-12 वर्ष ए कान्छो पनि होइन नि, 10-12 वर्ष कान्छो मात्रै हुन् होइन। नभए तपाईँहरूलाई विश्वास लाग्दैन, आउनु न यहाँ हाम्रो पसलमा हेर्न आउनु। हामी त्यस्तो एज डिफ्रेन्ट पनि सँगै हुँदा देखिँदैन र एज डिफ्रेन्ट छैन पनि, भए पनि केही पनि भएन नि, आफ्नो इच्छा हो नि त। हामी दुईजना मिया बिबी राजी तो क्या करेगा काजी भन्ने हिन्दीमा भनाइ छ नि। सो हामी दुईजना मिलुन्जेल मिल्छौँ, तपाईँहरूले टाउको दुखाउनै पर्दैन क्या। उसलाई नै म मन पर्यो, ऊ तन्देरी भयो भने म बुढी नै भए पनि होइन, मन परिसकेपछि कसरी टाउको दुखाइराख्नु पर्दैन कि। अब ऊ नाबालक होइन फेरि होइन, अन्डर एज होइन, 20 वर्ष मात्रै पनि नपुगेको नि होइन, होइन 30 वर्ष नआएकै मान्छे हो। सो चिन्ता लिन हुँदैन क्या धेरै अर्काको विषयमा।
अब तपाईँले, मैले ठ्याक्कै कुरा काटेँ दिदी, मात्र 10 वर्ष भन्दाखेरि यसमा चाहिँ धेरै कमेन्ट आएको थियो मेरै च्यानलमा होइन, ए मात्र 10 वर्ष भनेर टाइपले उडाइरहेको थियो दिदी।
हो होइन, मात्र त हो नि, कहाँ धेरै हो त?
त्यही त, त्यो आएको थियो, के भन्नु,
त्यो भनेको धेरै हो र होइन, केही पनि सामान्य हो नि।
एक दशक
अँ त सामान्य त हो, सामान्य हो। मैले भनिसकेँ त, आफूलाई दुईजना चित्त बुझ्नुभयो, दुईजना मन मिल्नु पऱ्यो होइन, सोचाइ विचार मिल्नुपर्छ। अनि बलिउड अभिनेत्री प्रियङ्का चोपडाको पनि 11 वर्ष फरक छ उहाँहरूको होइन, नेपाली प्रियङ्काको पनि 6 वर्ष डिफ्रेन्ट छ।
हाम्रै नेपाली प्रियङ्का,
त्यो सामान्य कुरा हो यो, एकदमै त्यसलाई चाहिँ एकदम ए हो हजुर, त्यस्तो बिग डिल मान्नु पर्दैन क्या।
अहिले हाम्रो श्वेता खड्काको पनि हो।
तपाईँहरू आफू चाहिँ आधुनिक आधुनिक भन्ने, अनि अब हामीलाई नि बुढी सुड्डी हजुरआमा भन्ने, अनि हामी जतिको पनि सोच रहेन रहेछ त। अनि अलिकति मान्छे होइन त्यो यथार्थवादी त्यस्तो हुनु भएन, अलिकति बढ्नु पऱ्यो, अगाडि बढ्नु पऱ्यो को मिना ढकाल जस्तो अग्रगामी सोच राख्नु पऱ्यो। मिना ढकाल यसै पनि समाज परिवर्तनको लागि यति क्रान्ति गरिरहेको छु 8 वर्षदेखि, विगत 8 वर्षदेखि। तपाईँहरूले यसमा सहकार्य गर्नु पऱ्यो के, साथ दिनु पऱ्यो, अनि नै समाज अगाडि बढ्छ। अनि नेताहरूलाई राजनीतिक पार्टीहरूलाई मात्रै गाली गरेर हुँदैन क्या।
कतिले त त्यहाँ लेखिरहेको थियो मिनाले टन्न सम्पत्ति लिएकी छँदैछ, सम्पत्ति खान आयो भन्ने टाइपका कमेन्टहरू पनि देखाएको थियो
सम्पत्ति चाहिँ कसले दिएछ? दर्शकले कसले दिएको छ सम्पत्ति? मैले त डिभोर्स गर्दाखेरि मैले अंश नलिकन डिभोर्स गरेको, कहाँबाट सम्पत्ति खाने हो?
मिडियामा त जुन
सम्पत्ति फेरि कसको बाउले दिएको रहेछ? मैले केही सम्पत्ति नभएको मान्छेसँग बिहा गरेँ, कताको सम्पत्ति खाने हो? उहाँको पुर्खौली सम्पत्ति नै केही पनि थिएन।
तपाईँले पनि जोडेको
एक सर लुगामा ब्याचलर पढ्दै गरेको मान्छेसँग बिहा गरेँ, कसको बाउको सम्पत्ति खाएको र सम्पत्तिको हो? म त एकदमै त्यो यो कुरा त यही नै हो, यो त म कहिले भन्नै छोड्दिनँ। अनि फेरि बकाइदा लेखेको छ, सबै कुरा कानुनमा लेखेका हुने, कानुनको त्यो मुद्दाको उसमा मिलापत्रमा लेखेको छ, म मिना ढकालले अंश
होइन, प्रिन्सले चाहिँ तपाईँको सम्पत्तिमा आँखा लगाएर
त्यही त होइन। अनि मेरो सम्पत्ति चाहिँ मैले कसको सम्पत्ति लिएको थिएँ र बिचरा होइन, ऊ पनि आफू गरी खाइरहेछ नि। मैले के अरे डिभोर्स गर्दाखेरि पनि अंश छोडेर हो, मेरो छोरीले मुद्दा हालिसकेपछि पनि उसको पैसा मैले तिर्नुपर्छ 60 लाख रुपियाँ होइन, त्यसमध्येमा अलिकति तिरिसकेको छ। सो मैले मेरो सम्पत्ति मेरो पर्सनल सम्पत्ति छ भने खान्छ त होइन, जसले मोह काट्छ उसले हात चाट्छ। बिचरा ऊ पनि सुती सुती बसी बसी खाइरहेको छैन, उसले पनि हार्डवर्क गरेको छ, उसले मिहिनेत गरेको छ, परिश्रम गरेको छ। म मेन्टली गर्छु, उसले फिजिकली गर्छ। ऊ केटा मान्छे हो, यङ मान्छे, उसले के अरे पिरियड हुँदैन, उसले के अरे बच्चा पाएको छैन, ऊ यङ छ, एनर्जेटिक छ होइन, उसले फिजिकली गर्नुपर्ने शारीरिक श्रम काम सबै उसले गर्छन् होइन। मैले मेन्टली मात्रै, म त आइडिया मास्टर मात्रै हो, मैले यो त्यो यहाँ ऊ मात्रै गर्ने हो, उसले सबै गर्छन्। अनि गर्नेले खानु परेन? कसैकोमा काम गर्दाखेरि पनि उसले त कतिजनाको काम गरिरहेको छ होइन, त्यही भएर कसैलाई पनि त्यस्तो भन्न हुँदैन। अब म चाहिँ के काम नगर्नु, अनि काम गरिसकेपछि त मान्छेले जसले मह चाट्छ उसले हात चाट्छ, अनि खानु त परिहाल्छ, लाउनु परिहाल्छ, खानु परिहाल्छ, कहीँ गएर काम गरे पनि तलब पाइहाल्छ, मान्छेले पाउँदैन।
त्यस्तो भन्।
उता तपाईँकै माइती गाउँतिरको एउटा जुन चाहिँ उपमेयर हुनुहुन्छ I think, उहाँको बाबा बित्नु भएको, उहाँहरू तिनवटा छोरी चाहिँ क्रिया बसेको कारण समाजले बहिष्कार गरेको छ, घर गाउँले तिरस्कार गरेको छ होइन दिदी।
हजुर,
अब आफ्नै बाउको क्रिया के, उसको छोरा छैन, दाजुभाइ छैन, दाजुभाइ नहुँदा छोरीले बस्दाखेरि त्यहाँनिर तिरस्कारै गरेका के, उनीहरूलाई बहिष्कार गरेका। यो सुन्दा कस्तो लाग्छ?
किन?
छोरी तपाईँ पनि स्ट्रङ लेडी होइन, ऊ पनि उपमेयर जस्तो मान्छे, उसले अहिले विद्रोह गरेर बाउको क्रिया बसिरहेछ।
बस्न पाइन्छ छोरा छोरी।
बिहे गरेर गएको छोरी भए हुनाले सायद होला,
ए अब त्यो चाहिँ उहाँहरूको घरतिरको श्रीमानतिरकोले होला, नभए माइतीतिरकोले नै अब त्यो त गर्न पाइँदैन।
घरतिर होइन माइतीतिरकोले।
त्यो त उहाँले नै अब त्यसमा चाहिँ विद्रोह नै गर्नुपर्छ। त्यसरी गर्न पाइँदैन नि। आफ्नो त्यो उहाँको स्वतन्त्रता पनि हो, फेरि आफ्नो बाबुआमा भनेको छोराको पनि उत्तिकै हो, छोरीको पनि उत्तिकै हो, त्यो गर्न पाइन्छ, नपाइने भन्ने हुँदैन। अब समाजलाई त के भन्ने, समाज यस्तै छ, समाजलाई हामीले हो यसरी नै उहाँ समाजका अन्धविश्वास यसरी चिर्दै यसरी नै विद्रोह गर्दै अगाडि बढ्ने हो।
तपाईँलाई त्यो तिनवटा दिदीहरू बस्दाखेरि कस्तो फिल भयो? तपाईँले हेर्नु भएको थियो त्यो समाचार?
मैले हेरिनँ।
ठ्याक्कै बेलडाङ्गीकै हो क्यारे सायद, I think है, झापातिरको।
हजुर हजुर हजुर। ए झापातिर।
हजुर, त्यहाँनिर हुँदाखेरि तिनजना आफ्नो बाउ, आफ्नै स्वयं बाउ हेर्नु न बित्दाखेरि, हिजो त्यो बाबा पिँढीमा बसेर एक छाक कसले खान दिन्छ भन्दा त्यही छोरी आउने होइन, खान दिने उपचार गर्ने त्यही छोरी आउने। तर क्रिया बस्दाखेरि म दागबत्ती दिन्छु भन्दाखेरि समाजले चाहिँ त्यहाँनिर हुँदैन भनेर छेकेको।
त्यस्तोलाई समाज भन्न हुँदैन क्या, त्यस्तोलाई हामीले समाज समाज भनेर बढाइदिएको भएर नै हामी समाज हौँ, हामी सामाजिक व्यक्ति हो। त्यस्तो गर्दाखेरि त कुनै अब छोरा हुनुहुन्न अनि छोरीहरूले गर्दाखेरि चाहिँ त्यो चाहिँ बहिष्कार गर्ने, तिरस्कार गर्ने अनि उहाँहरूलाई गर्न नदिने, हस्तक्षेप गर्न, त्यस्तोलाई चाहिँ समाज मान्नुहुन्न कि। आफ्नो इच्छा हो, स्वतन्त्रता हो, आफ्ना बाबुआमा मर्दाखेरि क्रिया गर्न पाउनुपर्छ, किन नपाउने? त्यो त व्यक्तिहरू नै गलत हुन्, तिनलाई चाहिँ समाज भन्न हुँदैन कि। त्यो निश्चित एउटा चाहिँ व्यक्ति हुन् जसले चाहिँ आफ्नो एउटा उसलाई मात्रै अर्कोमाथि चाहिँ थोप्न खोज्छ, लाद्न खोज्छ भनेका ती व्यक्ति मात्रै हुन्, तिनलाई समाज भनिराख्नुपर्छ भन्ने चाहिँ मलाई लाग्दैन।
यदि अब गीतका कुरा गरौँ, गीत अब धेरैले रुचाइदिनु भएको, जसले हेर्नु भएको उहाँहरूले त राम्रो कमेन्ट गर्नुभएको, के भन्नुहुन्छ नहेर्नेलाई चाहिँ कसरी यो मार्फत चाहिँ हाम्रो च्यानल मार्फत चाहिँ कसरी रिक्वेस्ट गर्नुहुन्छ?
हो, हेर्नु होला तपाईँहरूले अहिले देखिरहेका छाडा एकदमै विकृतिवाला त्यो शब्द होइन, भिडियोहरू भन्दा जे होस् अलिकति फरक नै छ, तिजको गीत भन्ने खालको नै छ, मौलिक गीत छ होइन, अनि भिडियो पनि मौलिक नै बनेको छ। अनि हाम्रो साथीभाइ दिदीबहिनीहरूले चाहिँ मिलेर एउटा राम्रो चाहिँ नाचेका छौँ, हेर्नु होला। अनि प्रतिक्रियाहरू करिब अहिलेसम्म 200वटा कमेन्टमा सबैजना सबै राम्रो आइरहेको छ। पक्कै पनि उहाँहरूले नराम्रो भएर राम्रो भन्नुभएको होइन होला। सो युट्युब च्यानलमा गएर मिना ढकाल तिजसँग पिन्छु भर्सेस मिन्छुमा हेरिदिनु होला अनि फेरि कमेन्ट गर्नुहोला।
अलिकति सुन्नुपर्छ होला गीत।
नसुनाउन हेत्तेरी।
होइन दिदी, गाउनु न गीत गाउनु।
दिदी अलिकति थोरै।
बरपिपलको छायामा हामी पर्यौँ मायामा, दायाँ बायाँ नसोची दुःख पीडा सबैलाई भुली हामी पर्यौँ मायामा। तिजको रमाइलो गरौँ बरिलै, बारुले कम्मर भाँच्छौँ बरिलै। ल,
ओके, जस्तो अब तपाईँहरूको नाम पिन्सु भर्सेस मिन्सु, यो कस्तो राम्रो नाम छ कि नामको बारेमा धेरैले राम्रा राम्रा कमेन्ट गर्नुभएको छ दिदी, अलिकति भनिदिनुहोस् न यो नामको बारेमा चाहिँ।
उसको नाम चाहिँ अब अङ्ग्रेजीमा चाहिँ प्रिन्स होइन, अब उसले मलाई चिन्दाखेरि चाहिँ नाम के हो भन्दाखेरि चाहिँ प्रिन्स नै थियो, उसले मलाई प्रिन्स नै भनेको भएन, उसको नाम प्रिन्स हो। अब प्रिन्सलाई अब मैले माया गरेर नम्बर सेभ गर्दाखेरि पिन्सु लेखेको थिएँ, उनले देखेछन् होइन, देखिसकेपछि चाहिँ अनि उसले पिन्सु भनेर मक्ख परेर पिन्सु लेख्दैपछि मक्ख परेर टिकटक आइडीमा पिन्सु लेखेछ, अनि सबैले नामै पिन्सु भयो होइन।
ए हजुर।
अनि अब पिन्सु भनिसकेपछि उसले अनि पछि उसले त्यो च्यानल खोल्दाखेरि चाहिँ खोइ के लेखा त्यो पिन्सु मिना यस्तो के मिनु लेखेको थियो क्या र, अनि बरु पिन्छु मिन्छु लेख न भनेर भनेको थिएँ। अनि त्यो चाहिँ आइडी मैले नै जुराएको पिन्छु भर्सेस मिन्छु भनेर पछि फेरि मिन्छु भइसकेपछि एन्ड भनिराख्नुभन्दा बरु पिन्छु भर्सेस मिन्छु नै भनेर चाहिँ त्यो एउटा जुराइयो। अनि अहिले त त्यो पिन्सु भर्सेस चाहिँ बरु छैन, पिन्सु एन्ड मिन्छु भनेर कति धेरै आइडी खुलिसकेछ क्या, टिकटकमा आइडी नै खोलेको, त्यहाँ हेर त खोलेर त्यहाँ सर्च गर्दाखेरि पिन्सु एन्ड मिन्छु भनेर कति धेरै आउँछ कि, कस्तो राम्रो सुनेको होइन।
ए ओके, हो। यो त अब सुन्दै गर्दा कस्तो लाग्छ दिदी तपाईँलाई चाहिँ?
पिन्सु रमाइलो लाग्छ।
रमाइलो लाग्छ है?
पहिलो भेट सम्झिनु न कहाँ भएको थियो?
ओके, मैले नि यही नै सोध्न लागेको थिएँ, पहिलो भेट सम्झिनु न दिदी अलिकति।
मलाई चाहिँ मलाई यस्तो याद आएन यस्तो दिदी है, अब अरूलाई थाहा छ कि छैन, हामीलाई चाहिँ थाहा छ नि त, यति धेरै केयरिङ, यति धेरै लभिङ हुनुहुन्छ कि होइन।
तिमीहरूले अघि पनि भन्दै थियौ होइन दिदी, भाग्यमा त लेखेरै खप्परमा त लेखेरै ल्याएको होला।
मैले चाहिँ पिन्सुको अगाडि नभन्नु भनेर हो खासमा होइन, साँच्चीकै अरूले पनि तारिफ गर्छन् कि यति धेरै माया गर्ने मान्छे, यति धेरै केयर गर्ने मान्छे।
केयर गर्ने माया त सबैले गर्लान्, मनमा हुन्छ होइन, उसले चाहिँ केयरिङ रेस्पेक्ट चाहिँ गर्छन्, त्यो चाहिँ
हो।
पहिलो भेट सम्झिनु न कसरी भएको थियो, कसरी जुराएर दही भने?
छ। पहिलो भेट त अब यसै सामाजिक सञ्जाल मार्फत यसै मेरो लाइभहरूमा उनी आइराख्ने गर्ने रहेछ, उनले मलाई कुनै कार्यक्रममा देखेको रहेछन्।
ए ए
अनि पछि म बिरामी भएको बेला हो, म बिरामी हुँदाखेरि म एक्लै थिएँ, खास चाहिँ हस्पिटल लाने सिलसिलामा चाहिँ भेट भएको, त्यही हो।
ए फर्स्ट दुःखमै साथ थियो।
दुःखमै साथ दिएको भएर, नभए दुःखमा साथ नदिएको भए सायद म हुन्न थिएँ उसँग,
पिन्छु नभएको है संसारमा मिना हुँदैन थियो है।
होइन मिना हुन्न थिएँ भन्दाखेरि पनि उसले मलाई त्यस्तो स्थितिमा साथ दिएको भएर मात्रै अहिले ऊ र म सँगै भएको हो, नभए
होइन, कतिले भन्छ प्रिन्सले नै नयाँ जीवन दिएको हो मिनालाई भन्छ होइन, तपाईँको डिप्रेसनबाट उतार्ने, तपाईँको अप्ठ्यारो परिस्थितिमा तपाईँ सेलमा हुँदा पनि होइन, जेलमा हुँदाखेरि पनि उहाँले त्यो जेलसम्म पनि साथ दिनु हो भन्ने टाइपका कुराहरू जुन मार्केटमा सुनिन्छ नि, कतिको सत्य हो? हो यो मिना ढकाल हुँदैन थियो, पिन्छु नभएको मिन्छु चाहिँ हुँदैन थियो होला।
होइन। त्यो पहिला त्यस्तो डिप्रेसनहरूमा जाने त्यस्तो केही पनि थिएन। म चाहिँ अब जे होस् कामहरू व्यापारहरू चाहिँ त्यतिखेर थिएन, भर्खर भर्खरै यो राजनीतिको उसबाट चाहिँ बाहिर आइरहेको थिएँ, कङ्ग्रेसको राजनीति। अनि त्यो अब बिरामी त अलिअलि भएको थिएँ म, त्यो दाँतको प्रब्लम थियो होइन, दाँतको अपरेसन। अन्त जे त्यो कसरी जाने भनेको चाहिँ त्यो बेला चाहिँ मलाई अलिकति एन्जाइटी रहेछ क्या, छोराको बारेमा धेरै सोच्ने भएको भएर चाहिँ म खास चाहिँ एन्जाइटीमै पुगेको छु होइन। त्यो एन्जाइटीको बेला चाहिँ मलाई त्यो एउटा पहिला पहिला त्यो अहिले त म अन्धविश्वास भन्छु, तर पहिला पहिला जङ्गलहरूमा लागो ओरेको के के भनिन्छ नि, हो त्यस्तै सिचुएसनमा म चाहिँ मेरो छोरो त्यहाँ छ भनेर छोरो भेट्न खास त्यहाँ गएको हो कि हुन चाहिँ होइन। मलाई एन्जाइटी नै भएको रहेछ त्यो बेला। पछि मैले फिल गरेँ, अनि मैले डक्टरलाई भने पनि त्यहाँबाट निस्किसकेपछि एन्जाइटीको मेडिसिनहरू गरिसकेपछि म छर्लङ्ग छ्याङ्ग भएँ अलिकति। त्यो बेलामा मेरो कारणले उसले पनि बिचरा कस्टडी पर्नु पऱ्यो, म सँगसँगै मलाई साथ दिएको भएर। अनि त्यो बेला चाहिँ म अलिकति डाउन भएको थिएँ त्यो बेला, त्यो कस्टडी गएर आइसकेपछि। अनि त्यति बेला चाहिँ प्रिन्स नभएको भए चाहिँ अलिक गाह्रो हुन्थ्यो होला, हुन पनि उही भएको भएरै कस्टडीसम्म गइयो, ऊ नभएकोले आँट पनि आउँदैन थियो होला होइन। अनि अब जे होस् दुःख सुखमा साथ दिएको छ। अनि त्यो पछाडि कस्टडीबाट बाहिर आइसकेपछि एन्जाइटीको त्यो मेडिसिन खाइसकेपछि अनि म एकदमै रिलिफ भएँ, छ्याङ्ग भएँ। त्यसपछि हामीले व्यापार कन्टिन्यू गऱ्यौँ र कन्टिन्यू गर्दै अहिलेसम्म गाडीहरू किनेर आउटलेटमा पनि आयौँ हामी।
ओके, जस्तो छुट्टिनु पर्ने सिचुएसन आयो भने के होला दिदी? त्यस्तो त हुँदैन, नहोस् पनि होइन, र पनि कति धेरै नराम्रा नराम्रा कमेन्टहरू आइरहेका हुन्छन्, कमेन्ट गर्नेलाई त कतिपटक जवाफ पनि दिइसक्नु भएको छ। अलिकति कल्पना गर्नुहुन्न कुनै दिन छुट्टिनु पर्ने सिचुएसन आयो भन्ने कुरामा चाहिँ कसरी छलफल गर्नुहुन्छ तपाईँहरू? कुनै बेला हुन्छ नि त, कुरा गर्दा गर्दा आउँछ नि त होइन?
म चाहिँ आफू चाहिँ कन्भिन्स हुन्छु होइन, प्रिन्स चाहिँ लाई चाहिँ त्यस्तो कुरा भन्न हुँदैन।
रुनै लाग्नु भएको छ अहिले पनि।
प्रिन्सलाई त्यस्तो उसलाई चाहिँ ऊ चाहिँ उसलाई भन्यो भने मैले म यस्तो भयो भने यस्तो गर है भन्छु। म फेरि त्यस्तो म चाहिँ अब उमेरको हिसाबले पनि भोगाइको हिसाबले पनि म सोध्छु, म त्यस्तो अर्कालाई धोका दिएर एकदमै त्यस्तो झै झगडा एकदम मुखै हेर्न नहुने त्यस्तो खालले चाहिँ म छुटिन्न। मैले उसलाई सेटल गराएरै छुटिनु पर्दाखेरि पनि उसलाई मैले सेटल गराउँछु नि। हामी दुश्मन भएर पनि होइन, साथी भएर सधैँ राम्रो रिलेसन भएरै छुटिने स्थिति आउँछ, त्यस्तो हुँदैन। अब ऊ सिङ्गल हुँदाखेरि त अब म पो जसरी पनि एडजस्ट गर्न सक्छु होइन, मेरा छोराछोरी छन् ल केही होला कसो होला मैले एउटा सोचेको हुन्छु। तर उसलाई त्यसरी त्यो छुट्टिनै पऱ्यो भने उसलाई त्यो दुःख पारेर त्यो दुःख दिएर मैले चाहिँ मेरो साइडबाट चाहिँ त्यस्तो म चाहिँ सेटल गराएरै उ गर्छु। अब उसको चाहिँ के छ भन्न सकिँदैन, उसले अब के हुन्छ होइन।
कहिलेकाहीँ कुरा हुन्छ यो टपिक्समा कहिलेकाहीँ?
मैले चाहिँ गर्न खोज्छु, उनले चाहिँ गर्दैनन्।
हजुर, उहाँको त तपाईँप्रति त अथाह प्रेम छ नि त, तपाईँले पनि गर्नुहुन्छ
हजुर हजुर अब अहिलेसम्म त्यो छुट्टिने भनेर उसले चाहिँ त्यो छैन, पछि भन्न सकिँदैन भवितव्य होइन, के लेखेको छ लेखान्त हो सबै कुरा, अब आफूले नै गर्छु भनेर पनि नहुँदो रहेछ होइन। त्यही भएर मान्छे
हो नि त दिदी, आफ्नो लागि जिउने हो होइन, आफ्नै लागि बाँच्ने हो, तर समाजको लागि पनि कुनै कुनै बेला चाहिँ के के चिजहरू चाहिँ गरिदिनु पर्दो रहेछ। जस्तो तपाईँहरू लिगली रूपमा विवाह गर्नुभएको छैन, धेरैले चाहिँ कहिले हो त विवाह, कहिले हो त विवाह, रातो साडी लगाएर सिन्दुर पोतेर कहिले हो त मिना ढकालको भनेर भन्नुहुन्छ क्या। त्यो सिचुएसन, त्यो दिन चाहिँ कहिले आउँछ त?
त्यो
प्रिन्सले पनि भन्नुहुन्छ कि भन्नुहुन्न बिहेको लागि?
हो
भन्दैनन् उसले, सुरु सुरुमा चाहिँ भनिरहेको थियो, अहिले भन्दैन।
भन्नुहुन्न। तपाईँलाई रहर छ कि छैन अब एक लेभलको सोच्दाखेरि क्या?
छैन छैन त्यस्तो बिहा गर्न।
समाजकै लागि गरौँ जस्तो लाग्छ कहिले काहीँ, उसले बिन्ताले भने जस्तो
कहिले कहिले चाहिँ यसो सोच्थेँ, अहिले फेरि सोच्न छोडेँ, लाग्दैन अहिले चाहिँ त्यस्तो बिहा गर्न त्यस्तो इन्ट्रेस्ट छैन। अब के को लागि बिहा गर्ने भनेर जस्तो कसलाई देखाउनु छ र जस्तो भने जस्तो लाग्छ कि समाजभन्दा अलिकति फरक उसबाट सोच्ने भएको भएर पनि होला, त्यस्तो इम्पोर्टेन्ट लाग्दैन।
बिहे इम्पोर्टेन्ट होइन?
होइन, बिहे इम्पोर्टेन्ट हो, पहिलो बिहा चाहिँ हो होइन। अब बिहे मात्रै गरेर को नै खुसी छ र? सो बिहेलाई किन प्रायोरिटीमा राख्ने भन्ने लाग्छ।
होइन,
यो बिहेपछि माया घट्छ भनेर हो।
त्यो पनि हो एउटा।
उहाँको लागि भए पनि त बिहे त गर्नु पर्यो नि त।
हेरौँ
उहाँलाई पनि बिहेको अनुभव चाहियो होला नि त।
होला होला, अब हेरौँ, होइन हेरौँ, यस्तो भविष्यकै हातमा छोडौँ होइन।
के हुन्छ सोच्नुहुन्न?
लेखान त के छ, बिहा गर्न जुरेको छ कि नगर्न जुरेको छ कि होइन, जे हुन्छ त्यो छोडौँ, जति बेला जे हुन्छ त्यो हुन्छ नै हो, त्यो हाम्रो हातमा पनि सबै थोक हुन आउँदो रहेछ।
कहिलेकाहीँ उहाँले अब जस्तो अब विवाहको त अब प्रसङ्ग बल्ल निस्किँदैछ, कुनै कुनै बेला चाहिँ उहाँले चाहिँ छोराछोरीको सपनाहरू चाहिँ बुन्ने गर्नुहुन्छ कि गर्नुहुन्न? दुईजना हुँदाखेरि कुराकानी कहिलेकाहीँ हुन्छ?
होला, होइन त्यस्तो उसलाई बच्चाहरू मनपर्छन्।
के छ त प्लानिङ चाहिँ भविष्यको?
तिमीहरूले फेरि खालि त युट्युबमा गाली खुवाउने कुरा मात्रै गर्छौ। अब मलाई छैन, मलाई बच्चाको पनि इन्ट्रेस्ट छैन, बिहेको पनि इन्ट्रेस्ट छैन।
छैन त्यस्तो।
त्यो अगुल्टोले हानेको कुकुर बिजुली चम्किँदा तर्सिन्छ भन्ने जस्तै हो कि। ल प्रसङ्ग बदलौँ अथवा सकौँ।
होइन, दिदीलाई चाहिँ मलाई चाहिँ के लाग्छ भने दिदीको कुरा सुनिरहँदा मैले प्रिन्सलाई बच्चा बच्ची दिन सक्दिनँ त्यही भएर बिहे गर्दिनँ भने जस्तो तपाईँको भाव झल्किन्छ कि कहिलेकाहीँ, त्यही कारणले मात्रै बिहालाई रोक्या हो कि?
होइन, अहिले बच्चा पाउनलाई आइभिएफबाट के अरे 60 वर्ष पनि लेडिजहरूले पाउन सकिन्छ होइन।
हो हजुर,
फेरि म त अहिले मेरो त पिरियड भइरहेको छ, नभएको पनि होइन, अलिकति केही समय लाग्छ, टाइम लाग्छ होइन, केही अलिकति रिस्क त हुन्छ, तर मलाई बच्चा पाउन इन्ट्रेस्ट छैन। यस्तो अब भर्खर भर्खर आफ्नो करियरमा यसो फोकस गर्दैछु, बिजनेस स्टार्ट गरिरहेको छु, के गर्न सोचिरहेको हुन्छु। त्यो बच्चा जन्माइसकेपछि पुरा टाइम बच्चाको लागि कति धेरै टाइम स्पेन्ड गर्नुपर्छ होइन। अब त्यस्तो धेरै इकोनोमिक रूपमा पनि म एकदम स्टेबल भइसकेको छुइनँ। बच्चाहरूलाई चाहिँ संसारकै सबैभन्दा धेरै खुसी दिन मन लाग्छ, त्यही भएको भएर अलिकति टाइम होइन, आर्थिक हरेक हिसाबले अहिले मलाई बच्चा त्यति इन्ट्रेस्ट लाग्दैन।
हुन्छ दिदी, यति नै होला है बिन्ता।
हो।
Thank you so much, हामीलाई जुन साथ दिनुभयो, समय दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
हस्, thank you.